धरती आमाले जन्माएर यही धरती आमाले पालन पोषण गरेर हुर्किएर ठुलो भएर आज त्यो सत्तामा पुग्या हुन् के हो कि होइन? सत्तामा पुगेको यही धरती आमाले हुर्काएर यही धरती आमामा खेलेर रमाएर आज सत्तामा पुग्या हो। यही धरतीमै टेक्या छन्, अझ पनि यही धरतीमै टेक्या छन्। किनभने यही धरतीलाई गाह्रो भएको छ, कष्ट आएको छ। यो बेला नहेरेको कहिले हेर्ने? कष्ट आउन नदिनलाई, कष्ट नआओस् भन्नलाई विश्व शान्तिको होमन गरेको ठाउँमा एकचोटि आएर शिर निहुराएर सानो त बन्दैनन् नि, बन्छन् र बन्दैनन् नि। हो, त्यही भएर मैले के भन्छु नि, होमन गरेको ठाउँमा आएर एकचोटि सत्य तथ्य के हो भनेर चिनेर जान सक्नुभयो भनेपछि हाम्रो देशमा शान्ति आउँछ। गल्ती गरेको गल्तीहरू पनि अब माफी मागेर भगवान्सित पुकार सबैले, नत्र भनेपछि देशमा अनिष्ट कष्ट यो सबै छाला छुल्लो पारेर लग्छन्। देशमा शान्ति त छँदै छैन, अझै धेरै वर्षसम्म अझै कष्ट नै छ देशमा। अझै पनि यस्तै नै गर्दै जाने हो भने त हाम्रो नेपाल सरकार डुब्छ।
हुन सक्दैन, सफल हुन्न। कति समयसम्म चाहिँ यो देशमा चाहिँ शान्ति नहुने देख्नुहुन्छ तपाईँ?
मैले हेर्दाखेरि त है त्यो देशमा शान्ति छैन भन्ने त अब शान्ति नै छैन त, देशमा शान्ति नै छैन। अझै 87 सालसम्म चाहिँ धेरै कष्ट छ। एउटा भगवान्लाई हृदयदेखि मनमा राखेर आउन सक्नुहुन्छ भनेपछि हजुरहरूले सोचेको कामहरू चाहिँ अवश्य बनेर जान्छ। धरती आमाले नै मलाई शिर दिएर होइन, एउटा काखमा राखेर लिएर आउनुभयो होइन।
नमस्कार माता,
नमस्ते, धन्यवाद।
हजुरको नाम के हो?
गिरावली।
गिरावली।
हजुर।
अनि कति वर्ष तपाईँ?
वर्ष 28 वर्ष।
28 वर्ष। 28 वर्षको उमेरमै तपाईँ माता बन्नुभयो।
हजुर।
खास माता बन्नुको उद्देश्य कारण के हो? कसरी चाहिँ माता बन्न पुग्नुभयो तपाईँ?
उद्देश्य कारण त अब भगवान्ले चुन्नुभयो, भगवान्ले जस्तै देख्नुभयो गर भनेर सिकाउनु भयो बाटो, अनि गरियो। उद्देश्य चाहिँ केही होइन।
कति समय भयो तपाईँ माता भएको चाहिँ?
आफै आएर बोलेर गर्नुपर्छ भनेर गरेको चाहिँ 3 वर्ष भयो। यो काम नै तिनी यस्तो यस्तो चिजहरू सानैदेखि हो।
ए, सानैदेखि तपाईँ काप्ने र त्यो सङ्केतहरू चाहिँ देखा परेका थिए, तर तपाईँ माता बनेको चाहिँ 3 वर्ष भयो।
हजुर हजुर
अनि तपाईँ माता भइसकेपछि तपाईँले हामीलाई फोन गरेर भन्नुभयो म एक दिने विश्व शान्ति हवन गर्दैछु भनेर।
हजुर हजुर।
खास यो विश्व शान्ति हवन चाहिँ तपाईँ किन गर्न थाल्नुभयो?
यो मन चाहिँ किन गरेँ भने 6 महिनाको गरिरहेको छु अहिले। यो 6 महिनाको विश्व शान्तिको जस्तै शान्ति गर्नकै लागि हो होइन र, यो मेरो लागि व्यक्तिगत लागि होइन, शान्ति गर्नैको लागि हो। अनि यो 6 महिना पुगेपछि वैशाखदेखि सुरु गरेको, असोजको 28 गते गर्ने हो। विश्व शान्तिको पूजा भनेको एउटा देशमा अनिष्ट कष्ट हुनबाट बचाउनको लागि होइन, एउटा धरती आमाले नै मलाई शिर दिएर होइन, एउटा काखमा राखेर लिएर आउनुभयो होइन। त्यही भएर मलाई के भन्नुभएको छ भनेपछि धरतीले कष्ट आयो, धरतीमा जति हो मर्ने होइन, मर्ने हर्नेदेखि अब सबै चिजबाट त नराम्रो भइरहेछ, कष्ट त आइरहेछ त नि होइन। त्यही भएर सुख शान्ति होस्, देशमा अनिष्ट कष्ट हुनबाट बचोस्, धरतीमा जति पनि छन् होइन सबैलाई शान्ति होस् भन्नको लागि गरेको हो। यो मेरो व्यक्तिगत पूजा पनि होइन। यो सामेल हुन चाहने जति हुनुहुन्छ होइन, सामेल हुन चाहने अब इच्छा भएकोहरू आउन सक्नुहुन्छ। कुनै मेरो स्वार्थको लागि गरेको होइन, एउटा भगवान्ले गर भनेर सिकाएर नै गरेको हो। मलाई पनि सजिलो छैन होइन, यत्रो 6 महिनाको होम चलाएर बस्नलाई मलाई पनि सजिलो छैन, मलाई पनि त दुःख कष्ट छ। तर हजुर 6 महिना भयो, 6 महिनापछि अब
तपाईँले यो होम चलाएको चाहिँ 6 महिना भयो अहिले। अब यसको समाप्त कहिले गर्दै हुनुहुन्छ?
28 गते गर्छु। 7 लाख बत्ती सप्ताह भनेर 7 लाख बत्ती राख भन्नुभएको थियो, तर 7 दिनको सप्ताह गर्ने नै जस्तो जस्तो गरेर गर्छु भनेको थिएँ। अनि पण्डितले सोधेको के भन्नुभयो भने एक दिनको गर्दा पनि हुन्छ भन्नुभएको छ। अनि त्यही भएर अब के गर्ने त, आफ्नो अवस्था अनुसारले गर्ने हो के र। त्यही भएर एक दिनकै गरेर 7 लाख बत्ती भन्नुभएको छ। 7 लाख बत्ती दिएर बुझाउँछु धरतीलाई होइन, धरतीलाई कष्ट भयो भनेर। धरती एउटा विश्व ब्रह्माण्डकै होम हो यो एउटा उसको मात्रै होइन, यो जहाँसुकै जुनसुकै ठाउँबाट पनि आएर पूजा गर्न सक्नुहुन्छ, आफ्नो जो हुन्छ नि व्यक्त गर्न सक्नुहुन्छ। यो हिन्दू होइन, हिन्दू जुनसुकै धर्म, एउटै धर्मलाई मात्रै भन्दैन, यो हिन्दू पनि मैले काख ल्याउँछु होइन, हिन्दू पनि काख ल्याउँछु, जुनसुकै धर्म पनि म काख ल्याउँछु। म धर्मलाई विरोध गर्दैन होइन, भेदभाव गर्दैन। जुनसुकै धर्मलाई हिन्दू इसाई धर्म जति हुनुहुन्छ होइन, सबै धर्म आएर आफ्नो मनको व्यक्त गरेर दर्शन गरेर जान सक्नुहुन्छ। यो धर्म, यो होम चाहिँ एउटै धर्मको लागि मात्रै होइन। जस्तै हिन्दू धर्मलाई भनेपछि म हिन्दू मान्छे हो भने हिन्दूको मात्रै होइन कि यो होम चाहिँ जुनसुकै धर्म मान्ने पनि आएर र दर्शन गरेर आफ्नो मनको व्यक्त, आफ्नो मनको उहरू इच्छाहरू राखेर एउटा मन्दिरमा गएर गरिन्छ नि त, त्यस्तै गरेर जान सक्नुहुन्छ। यो होमको लागि यही धर्मको मात्रै आउन पर्छ भन्ने छैन, त्यही धर्मको मात्रै जान्छु भन्ने छैन, जो आए पनि हुन्छ।
अब मान्छेहरू यहाँ आएर दर्शन गरेर फर्किनु हो भने के साँच्चीकै शान्ति पाउनुहुन्छ त?
त्यो त यस्तो आफ्नो इच्छा हो, जस्तै आफ्नो मनमा मलाई हुन्छ है, म त्यहाँ गएपछि हुन्छ, मलाई राम्रो हुन्छ भनेर सोचेर आउनुहुन्छ भनेपछि हुन्छ होइन। जस्तै अब जान त कस्तो हुन्छ विचार गर्ने त हो, एकचोटि गएर हेरौँ भनेपछि त्यो हेर्ने भगवान्ले गर्ने, मैले गर्ने होइन, मलाई त भगवान्ले गर्न पठाएर गरेको नि त यत्रो ऊ त। त्यही भएर एउटा भगवान्लाई हृदयदेखि मनमा राखेर आउन सक्नुहुन्छ भनेपछि हजुरहरूले सोचेको कामहरू चाहिँ अवश्य बनेर जान्छ।
तपाईँले बितेको, भइरहेको र अब हुने कुराहरूको पनि तपाईँले भविष्यवाणी जस्तो।
मैले भनेको थिएँ कुनै दिन, मैले त्यो यो उ गरेर भनेको थिइनँ कि आफूले आफै भन्नुभएको थियो मलाई, विद्यार्थीहरू धेरै ढल्छन् भन्नुभएको थियो है। विद्यार्थीहरू धेरै ढल्छन्, स्कुल स्कुलमा विद्यार्थीहरू ढल्छन्। अब सत्य जगाउने हो नि त, यो त जगाउनको लागि हो नि त। त्यही भएर सत्य जगाउँछन् घर घरमा प्रत्येक बच्चाहरूलाई। अहिले भइरहेछ त, कतिलाई नराम्रो कतिलाई राम्रो चढिरहेछ त होइन। भूत प्रेत पनि त सबैको घर घरमा पस्या छ, दुःख कष्ट आइरहेछ, अनि नागहरूले पनि सताइरहनु भएको छ, किनभने अङ्ग खोज्नु भएको छ, सबैको अङ्ग खोज्नु भएको छ नि त। त्यो बुझ्न सकियो भनेपछि हेर्नु, अब अलि पढाइ लेखा मान्छेहरूले, अब ठुला बडा मान्छेहरूले त भन्न त रूढिवादी हो भन्नुभएको छ होइन, भन्नुहुन्छ पनि म थाहा पाएको छु, मैले भने पनि छन् मलाई मान्छेले होइन। त्यही भएर रूढिवादी अब एउटा हाम्रो पुर्खाले पनि त यही चलाएरै आएको हो नि त, उतिखेर यस्तो त थिएन नि त, आजभोलि यति फैलिरहेछ नि त हो। त्यही भएर एउटा सत्य जगाउनलाई गर्न खोजेको हो म। आफ्नो विश्वास लाग्छ भने आउन सक्नुहुन्छ, विश्वास लाग्दैन भने जबरजस्ती हजुर आउनुहोस् भनेर हात जोड्ने कुरा पनि छैन, आफ्नो इच्छा हो त्यो त।
देशमा शान्ति छैन।
देशमा शान्ति त छँदै छैन, अझै धेरै वर्षसम्म अझै कष्ट नै छ देशमा।
कति समयसम्म चाहिँ यो देशमा चाहिँ शान्ति नहुने देख्नुहुन्छ तपाईँ?
मैले हेर्दाखेरि त है त्यो देशमा शान्ति छैन भन्ने त अब शान्ति नै छैन त, देशमा शान्ति नै छैन। अझै 87 सालसम्म चाहिँ धेरै कष्ट छ।
87 सालसम्म के कस्ता घटनाक्रमहरू हुन सक्छन् त्यो समयसम्म?
यही त हो, यी रुखपाखा रुखहरू खस्ने, डाँडा पाखा खस्ने, बाढी पहिरो, यी उही हतियारहरू उठेर मर्ने, सबै त्यही हो, सबै त्यही हो।
अनि देशको राजनीतिक अवस्था उथलपुथल छ अहिले।
राजनीतिक अवस्थाबाट त अब त्यो मलाई त्यो थाहा छैन है, मैले त्यो भन्न पनि चाहन्न। मैले त्यो राजनीतिबाट म गएन। राजनीतिमा चाहिँ अब को कस्तो हुनुहुन्छ, को कस्तो हुनुहुन्छ, एउटा
त राजनीति नसुध्रे, राजनीतिमा शान्ति नआए देश कसरी शान्ति बन्न सक्छ त?
देश शान्तिलाई त अब यस्तो हो नि त, राजनीति गर्ने मान्छे अब ठुला बडालाई हामीले भनेर त्यो जनता उठ्ने नि त। जनताले भोट दिने बेला आफ्नो मान्छे हेर्ने होइन के, यो मेरो मान्छे हो, यो मेरो मान्छे उठ्या छ ओडाबाट भनेर हामीले हेर्ने होइन के, त्यो त माथि को छ, कसले राम्रो गर्छ त्यो छानेर बल्ल हामीले भोट दिने नि त। त्यही भएर राजनीतिबाट माता झामी झाँक्रीले भन्दा पनि जनताले हेर्ने नि त त्यो त, होइन र?
अहिले अर्थतन्त्रको अवस्था पनि त्यस्तै छ, राजनीतिक कुरा मात्रै होइन, अहिले हाम्रो देश सङ्कटमा छ।
हजुर हजुर, सङ्कटमा छ।
यी कुराहरू सबै कहिले चाहिँ सल्भ हुन सक्छन्?
अझै पनि यस्तै नै गर्दै जाने हो भने त हाम्रो नेपाल सरकार डुब्छ।
सफल हुन्न।
किन भनेपछि मैले धर्म विरोध गरेँ होइन, तर हाम्रो देशमा जति कष्ट आइरहेछ नि, यो अलि माथिबाट नै उ भएर नै आछ कि, त्यही भएर माथिबाट भन्नाले अब ठुला बडा मान्छेले होइन, जस्तै ठुला बडा मान्छेहरूले बाटोबाट अलि सत्यता फर्काम है त।
माथिबाटै भन्नाले
हाम्रो देशको सबैभन्दा ठुलो मान्छेले हाम्रो यो जति जनता हुनुहुन्छ सबै जनतालाई एक काख ल्याउनु भयो भने चाहिँ के भएर लाग्छ? लाग्दैन नि त। सबैले सत्य फर्किन्छन् नि, सबैले सत्य गर्दै आउँछन् नि त, राम्रो गर्दै आउँछन् नि त, काटापाट मारामार भइरहेछ नि त अहिले, त्यही भएर।
भनेपछि देशका शीर्ष नेताहरू असत्यका बाटो चाहिँ हिँडिराखेका छन् त?
तर मैले त्यो भन्न मिल्दैन होइन, त्यो भन्नलाई पनि त्यति उचित ठान्दैन मैले होइन। तर के लाग्छ भनेपछि मान्छेबाट, अनेक मान्छेबाट गल्ती हुन्छ होइन, तपाईँबाट पनि भएको छ गल्ती, तपाईँबाट नै गल्ती हुन्छ होइन, मबाट पनि गल्ती होला, अर्कोजनाबाट पनि गल्ती होला होइन। तर गल्ती भएको छ भनेर त्यो गल्ती दोहोऱ्याउने होइन नि त। त्यो गल्तीलाई हामीले गल्ती गऱ्यौँ, यो गल्तीबाट अब हामी अब मुक्ति पाएर अर्को राम्रो काम गरौँ भन्ने हुन्छ नि त। हो, त्यो भएर गल्ती गरेको गल्तीहरू पनि अब माफी मागेर भगवान्सित पुकाएर सबैले, नत्र भनेपछि देशमा अनिष्ट कष्ट यो सबै छाला छुल्लो पारेर लग्छन्। धरती आमाले भन्नुभएको छ कि दुःख कष्ट अनिष्ट हुनबाट बचाउनको लागि मलाई यो स्थान दिनुभयो, यो कपडा लाएर होइन मलाई रुखमुनि लगाएर बसाल्नुभयो, नालामा लगाएर बसाल्नुभयो, खोला नालामा लगाएर बसाल्नुभयो, जमिन जस्तै रुखमुनि जमिनमा लगाएर त्यस्तै बसाल्नुभयो क्या होइन। र उहाँ तापले के अरे उहाँ रेसुङ्गा रेसुङ्गाको कुरा सुन्ने बेला मलाई आफूलाई उ लाग्छ, किनभने पुसको महिनामा एउटा यस्तै कपडा लगाएर, काँचो कपडा लगाएर पुसको महिनामा रात दिन तपस्या गरेर आएको ज्यान यही ज्यान हो कि।
हजुर।
पुसको महिनामा त्यो हिउँ पर्ने ठाउँमा कसरी गरे होला होइन? दुई दुईवटा बच्चा जन्माएको मान्छे, केटी मान्छे कति कमजोर हुन्छ, त्यो त सबले देखाएको कुरा हो नि त। तर मलाई पनि रहर त थिएन त्यस्तो गरेर बस्नलाई। यही धरतीमा कष्ट हटेर जाओस्, सुख आओस्, शान्ति आओस्, यही छोराछोरीको लागि हो नि त। मैले आफ्नो लागि त गरेको थिइनँ नि। त्यही भएर सुक्क मलाई भन्न त बौलाई भने के भने के भने आजभोलि बच्चाहरू स्कुलमा ढल्या छन्। स्कुलमा ढल्याको बच्चाले के भन्छ? हिस्टिरिया हुन्छ। 7 वर्षको नानीले हिस्टिरिया हुन्छ? हुन्छ? हुन्न नि त। 7 वर्षको नानीले हिस्टिरिया भने खान्। त्यो भएर सबै देवता हुन्, देवताले हरण पनि गर्छन्, भरिदिने भरिदिन्छ भन्छन् नि। त्यही भएर सत्य चिन्न सकिनन् भनेपछि सबै ढल्ने हुन्, सबै जनता पनि ढल्ने हुन्, माथिका पनि ढल्ने हुन्, सबै ढल्ने हुन्। त्यही हो।
अब भनेपछि तपाईँले एक दिने विश्व शान्ति हवन गर्नुभयो भने यहाँ आएर क्षमा मागेर गइसकेपछि केही रूपमा शान्ति चाहिँ आउन सक्छ।
सबैभन्दा के लाग्छ भनेपछि मलाई अब यो त हामी जस्तोले गर्ने भन्दा नि हाम्रो देश चलाउने जस्तै हामी हाम्रो त अभिभावक हो नि त, देश चलाउने मान्छे होइन र? हो नि। जस्तै हाम्रा बाउआमा हुनुहुन्छ हामीभन्दा माथिका, त्यही भएर देशको लागि त हामीले ठुलो कुर्सीमा लगाएर राखेको त हाम्रो अभिभावक हो नि त उहाँहरू त। उहाँहरूले हामीले देखाउने हो नि त बाटो त, होइन र? बाटो देखाउने, हामी त्यही बाटो हिँड्ने होइन। राम्रो बाटो हिँडेपछि है, राम्रो बाटो उहाँहरूले देखाएपछि हामी त्यही बाटो हिँड्यौँ भनेपछि राम्रो हुन्न र?
हो।
हुन्छ नि। त्यही भएर देशको सबैभन्दा ठुलो मान्छेले गर्ने ठाउँ हो यो, किनभने धरतीमा कष्ट आछ भनेर उहाँहरूले गर्ने काम हो। तर उहाँहरूले गर्नु भएन, थाहा भएन, गर्नु भएन, कसरी गर्नु भयो, किन गर्नु भएन होइन, थाहा नभएर गर्नु भएन होला। तर गर्न नसके तापनि, नगरे तापनि एकचोटि त्यही आमाले छोरा जन्माएको छोरा हुन् होइन, यही धरती आमाले जन्माएर यही धरती आमाले पालन पोषण गरेर हुर्किएर ठुलो भएर आज त्यो सत्तामा पुग्या हुन् के, हो कि होइन? सत्तामा पुगेको यही धरती आमाले हुर्काएर, यही धरती आमामा खेलेर रमाएर आज सत्तामा पुग्या हो। यही धरतीमै टेक्या छन्, अझ पनि यही धरतीमै टेक्या छन्। किनभनेपछि यो धरतीलाई गाह्रो भएको छ, कष्ट आएको छ। यो बेला नहेरेको कहिले हेर्ने? कष्ट आउन नदिनलाई, कष्ट नआओस् भन्नलाई विश्व शान्तिको होमन गरेको ठाउँमा एकचोटि आएर शिर निहुराएर सानो त बन्दैनन् नि, बन्छन् र बन्दैनन् नि। हो, त्यही भएर मैले के भन्छु नि, होमन गरेको ठाउँमा आएर एकचोटि सत्य तथ्य के हो भनेर चिनेर जान सक्नुभयो भनेपछि हाम्रो देशमा शान्ति आउँछ।
के भन्नुहुन्छ त अब तपाईँ देशका शीर्ष नेता जो अभिभावकको रूपमा चाहिँ नेतृत्व गरिराख्नु भएको छ, शेरबहादुर देउवा, प्रचण्ड, केपी जस्ता राजसभाका सभापति रवि लामिछाने, अहिले जसले देशको चाहिँ नेतृत्व गरिरहनु भएको छ, हाम्रो अभिभावकत्व भूमिका निभाइरहनु भएको छ, के भन्नुहुन्छ?
आएर पनि यस्तो हजुर राम्रो गरेकोलाई एकदम राम्रो हुँदै जाओस् है। जसले राम्रो गर्नुभएको छ, राम्रो मनदेखि राम्रो गरेर गर्नुभएको छ, उहाँहरूलाई म एकदम मनैदेखि नमन गर्न चाहन्छु। उहाँहरूले सोचेको कामहरू अझै अगाडि बढ्दै जाओस्, जे सोच्नु भएको छ त्यो कामहरू सफलता नै सफलता भएर जाओस्, अझै अगाडि बढ्नुहोला, अझै अगाडि राम्रो कर्म गर्नुहोला होइन, त्यही भन्न चाहन्छु। अब राम्रो नराम्रो गर्नेलाई सबैलाई राम्रो गर्दै जानुहोस् भन्छु, त्यही हो।
तपाईँको होमनमा आएर एकचोटि।
आएर अब यस्तो आउनुहोस् भनेर जबरजस्ती म गर्दैन होइन। त्यो भल्लान भोलि मान्छेले पनि आफ्नो होमनमा यस्तो उ गरियो भने त्यो होइन, मैले यो होमन मेरो लागि गरेको होइन, होइन, देशको शान्तिको लागि गरेको। एकचोटि आएर होमनमा गरेर अबसम्म आजसम्म मैले गरेका कुनै मान्छेबाट पाप हुन्न र हुन्छ नि त, गरेका कुनै पापहरू म पखाले भगवान् अबदेखि राम्रो बाटो हिँडाल्नुहोस् भनेर आएर ढोगेर गएर सानो त बनिन्न नि त, बनिन्छ र बनिन्न। हामीसँग ठुलो हुनुहुन्छ तर भगवान्सँग त सानै हो नि त। हामीसँग उहाँ ठुलो एकदम मान्छौँ, हामीले सम्मान गर्छौँ, तर भगवान्सित सानो हो नि त। हामी त धरती आमामै रमाएर यही धरती आमाले उब्जाएर खानिदिएर पेट पालिदिएर यही आमाको कोखबाट जन्मेर आज हामीले यही धरतीलाई चाहिँ बिर्सिनु त भएन नि त, भयो त भएन नि। हो, त्यही भएर रूढिवादी हो भन्छन्, रूढिवादी हो। यही रूढिवादीबाट यही आमाको कोखबाट जन्मेर आज आमाको पेटबाट चिरेर जन्मेर आज यही धरतीबाट खेलेर माटो यही माटोबाट खाएर उब्जाएर खाएर यही धरतीलाई नै रूढिवादी भने जस्तो भएन र, यो त भयो नि त। यही धरतीमा कुच्या छैनौँ र हामीले कुच्या छौँ, यही धरतीमा त बाँचिरहेको छौँ, बाँचेका छैनौँ र। यो जस्तै रुख बिरुवाबाट नि त अक्सिजन लिएर बाँचेका छौँ, त्यति त बाँचेका छैनौँ नि।